हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, आधुनिक बनाउन चाहन्छौँ। समृद्ध भनेको आधुनिक विकसित देश हो, जहाँ सुशासन छ, जहाँ स्वच्छता छ, त्यस्तो देश बनाउन चाहन्छौँ र यहाँका जनतालाई सुखी बनाउन चाहन्छौँ। सम्पूर्ण जनतालाई, सबै जनतालाई सुखी बनाउन चाहन्छौँ। योभन्दा ठुलो र पवित्र अर्को उद्देश्य हुन सक्दैन। यो महान उद्देश्य, महानतम उद्देश्य हो हाम्रो। योभन्दा ठुलो नेपाललाई समृद्ध आधुनिक देश बनाउने र नेपाली जनतालाई सुखी जनता बनाउने भन्दा ठुलो, त्योभन्दा महान अर्को गन्तव्य नै हुन सक्दैन, जसलाई गन्तव्य बनाएर हामी अगाडि बढेका छौँ। त्यस गन्तव्यलाई प्राप्त गर्नका लागि हामीले स्वास्थ्य क्षेत्रमा निरोगी नेपालको गन्तव्य राखेका छौँ। नेपाल निरोगी जनताको नेपाल हुनुपर्दछ, निरोगी पशुपन्छीहरूको नेपाल हुनुपर्दछ, निरोगी वनस्पतिहरूको नेपाल हुनुपर्दछ, निरोगी माछा चरा चुरुङ्गी आदि सबैको निरोगी नेपाल हुनुपर्दछ, जहाँ कुनै प्रकारको विषादी कसैले खान नपरोस्, पौष्टिक चिज मात्रै खान पाउन्, कुनै प्रकारको रोग लाग्ने खालका परिस्थिति नहुन्, रोग लाग्नै नपाउने व्यवस्था हामी गरौँ। यसको म लामो व्याख्या अहिले गर्न चाहन्न, तर कसैलाई पनि रोग लाग्न नपाओस्, निरोगी नेपाल बनोस्। नेपाल निरोगी बन्न सक्दछ। यहाँको हावापानी यति शुद्ध छ, यति पवित्र छ, यति स्वच्छ छ। हनुमन्ते खोलालाई हेरेर नेपाल फोहोर छ भन्ने ठान्नु हुँदैन, काहीँ काहीँ त्यस्तो हुन्छ। तर नेपाललाई स्वच्छ राख्न सकिन्छ, स्वस्थ राख्न सकिन्छ, ढल लगेर खोलामा नमिसाउन सकिन्छ, फोहोर व्यवस्थापन बेग्लै ढङ्गले गर्न सकिन्छ। ढल खोलामा मिसाएको छ अनि बागमती सफाई अभियान निरन्तर कति वर्षदेखि चलिरहेको छ। ढल हरेक मिनट सयौँ ढलहरू बागमतीमा खसेका खसै छन् र हरेक महिना हरेक हप्ता जसो बागमती सफाई अभियान पनि चलिराखेको